आज आमा छोरा चाहिँ यहाँ खोर्सानी रोप्ने कार्यक्रम। यस्तो छ है तरकारी, खनेर रोप्ने हो अब। हाँस छोरा। सक्नु हुँदैन, तपाईँ सक्नु हुँदैन छोरा, खुट्टीमा लाग्छ खोइ। माटो नफेलाउनु फोहोर। खनेर रेडी भयो हाम्रो खोर्सानीको। खोइ छोरा, एकछिन बस्नु त। देख्न सक्नुहुन्छ यहाँ खोर्सानीको बिरुवा, 200को खोर्सानीको बिरुवा यसरी खनेको छ यहाँ। यो मल अब खाल्डोमा हाल्ने, रोप्ने। यति मलले त पुग्दैन होला है छोरा।
म चाहिँ अब खोर्सानी रोपेर आएर खाना सब्जी गर्दैछु। मुसुरीको दाल पकाउन लागेको। मुसुरीको दाल पकाउन लागेको। आज चाहिँ यहाँ यो चुल्हामा आगो फुकिरहेको, पानी पर्दाखेरि यस्तो हुन्छ, चिसो निस्केर मेरो घर आमामामा यस्तो छ। दाल भात तरकारी पकाएर खाने हो। मिछुरा उठ्नु भएको? बेबी काठा मिछुरा चाहिँ सुत्नु भएको थियो, उठ्नु भएछ। ल ल, म हेर्नु न, बाहिरको मौसम यस्तो छ कि आमा, केही देखिँदैन। हेर आमा, धुमेर हेर्नुहोस्, यस्तो मधुरो छ कि आमामा, कुहिरो लागेर केही देखिँदैन, यस्तो छ। आज त मेरो बाख्राहरूलाई पनि चराउनु पाएन बिचराहरू, पानी परेर यस्तै छ है। म चाहिँ आलु लिन जाँदैछु तरकारीलाई। लसुन यस्तो छ मेरो लसुन। सब आलु त हेर्नु बिग्रेर यस्तो भएर छ है। यसलाई सब ताछी पठाएर खाने हो तरकारी। यस्तो ठुलो ठुलो कस्तो बिग्रिरहेको भने यो के गर्नु यस्तो हेर्नु सक्नुहुन्छ। हेर्नु, यस्तो बिग्रिरहेछ कि आलु। यो सब अब बाख्रालाई कुँडो पकाउने दिने। केही देखिरहेकै छैन। म चाहिँ अब आलु तास्छु तरकारीको लागि। मेरो छोराको लुगा नसुकेर हैरान छ नि हौ, गाह्रो छ बर्खाको टाइममा। दाल सिटी लाग्नु आँट्यो। यो आलुलाई म अब यस्तो राम्रो बनाउँछु नि। अब फेरि मेरो बाख्राहरूलाई बेलुकाको घाँस लगाइदिन्छु म। यस्तो चिसोमा बाख्राको बिजोक हुनु पर्यो। मेरो कुखुराहरू पसेछ कि होइन, पसेछ। पानी पर्दा चाहिँ बाख्राको बिजोक हुनु पर्यो। म अब घाँस लगाइदिन्छु। यस्तै छ बिजोक, पानी परेको बेला यस्तो दिन धुमेको छ नि। मेरो अब यो तरकारी पकाउने, दाल पाकिसक्यो, खाना पनि पाकिसक्यो। यो चाहिँ आलु भुजेको, नुन र तेल मात्र हालेको, सादो दालसँग खाने हो। ल, मेरो चाहिँ खाना रेडी भयो, अब खाना सुरु गर्छु म।